रब त गर्छु होला नि त तिम्रो पुसी।
गर्दिनँ नि म।
तिमीले अहिलेसम्म पुती नै खेलाएको छैनौ नि?
छैन नि, अहिलेसम्म गरेकै छैन। अनि छ, बोयफ्रेन्डै छैन त, अनि कहाँबाट गर्नु त?
अब पुती खेलाउन नि बोयफ्रेन्ड चाहिन्छ, तिम्रो हात छ त दुईटा नि।
ए,
अनि तिम्रो हात छ त दुईटा नि।
तै पनि मन पर्दैन मलाई, त्यस्तो राम्रो लाग्दैन।
ए, त्यसो भए तिमीलाई चाहिँ हुन्छ नि, तिम्रो डार्केस्ट फ्यान्टासी चाहिँ के हो?
छैन नि।
ए आइया, म त के भन्नु अब तिमीलाई के क्वेसन सोध्नु त अरू?
खै सोधौँ न, सोधौँ।
म तिमी जे पनि छैन नो केही यताउति भन्छौ अनि।
अनि अहिलेसम्म गरेकै छैन त अनि कसरी भन्नु त? त्यो थाहै छैन अनि।
ए होइन भन्नाले तिमी पोर्न मुभी त युजली हेर्छौ होला होइन?
अँ, हेर्छु बेला बेलामा।
सो कस्तो टाइपको पोर्न चाहिँ मनपर्छ तिमीलाई?
अब कस्तो टाइपको भनौँ म, अब कसरी भन्नु?
होइन, लाइक अब मैले हेऱ्यो भने त होइन, मलाई चाहिँ मनपर्ने भनेको हट मम हो। फेरि हुन्छ नि, त्यो लाइक फकिङ सेक्सी क्या, एकदम हट लाग्छ क्या मलाई हट ममहरू चाहिँ, किनकि तिनीहरूको बुब्सहरू बिग हुन्छ होइन, big boobs and then हुन्छ नि उनीहरूको त्यो फेसै क्या आम्बो, यस्तो सिड्युसिङ हुन्छ उसको फेस होइन, उनीहरूको लिप्स, अनि त्यस्तो मलाई त्यो मनपर्छ। यसो तिम्रो चाहिँ के एउटा क्याटेगोरी भनिदेऊ नि त पोर्नको।
मलाई चाहिँ
कस्तो टाइपको हेर्छौ?
मैले त बिगवाला हेर्छु।
कस्तो भन्नाले?
बिग।
अब बिग त बिग नि, बिग त अब केटाहरूको बिगै हुन्छ नि।
केटाको हेर्छु भनेको नि।
अनि कसको चाहिँ हेर्छु त अनि?
जोनी सिंहको हेर्छु।
अनि थाहा रहेछ त नि, यस्तो भन नि त जोनी सिन्सको हेर्छु भनेर।
जोनी सिंहको हेर्छु त है।
सो तिम्रो favourite porn star Johnny Sins, right?
अँ।
Right, if जोनी सिन्सले तिमीलाई एप्रोच गर्यो अरे होइन वान नाइट स्ट्यान्डको लागि, तिमी त्यसलाई रिफ्युज गर्छौ कि एक्सेप्ट गर्छौ?
एक्सेप्ट गर्छु नि। I'm ready.
Right, so जोनी सिन्सले चाहिँ होइन तिमीलाई चाहिँ हुन्छ नि लाइक कसरी चाहिँ सेक्स गरोस् जस्तो लाग्छ क्या? रफ कि लाग्छ, रफ जस्तो लाग्छ कि रोमान्टिक टाइपको?
भित्तामा टाँसेर होइन, यस्तो मजा आउँछ नि।
ओ my fucking नेस। अनि तिमीलाई थाहा रहेछ त्यो कुराहरू, तिमी त भर्जिन होइन जस्तो लाग्यो, तिमी ढाडिरहेछ।
म कसम भर्जिन हो क्या, मैले हेर्छु नि त।
अँ।
अनि हल्का हल्का थाहा छ नि त।
राइट, त्यसो भए तिमीलाई चाहिँ हुन्छ नि भित्तामा टसाएर हुन्छ नि म।
अनि टेबलमा राखेर यस्तो हान्नु मन छ, के गर्नु, बोयफ्रेन्डै छैन अब कोसँग हान्ने अब?
म छु त।
मसँग
म छु त।
ठिकै छ, तिमी फलो गरिरह होइन, अनि कुरा गर्दै गरौँ न, अनि पछि भेटेर तिमीलाई भित्तामा होइन टाँसेर म टक्क घुँडा टेकेर तिम्रो पुती यस्तो मजाले लिक गरिदिन्छु होइन, सुरुप सुरुप तिम्रो त्यो हुन्छ नि टिसी मेरो जीवन यसरी चारिदिन्छु, गर्दै चारिदिन्छु ल।
यस्तो मन लाग्यो भने यस्तो कुरा सुनेपछि त मा के गर्नु, साथमा कोही पनि नभएपछि यस्तै हुँदो रहेछ।
तिम्रो हात छ नि होइन?
उम्?
हात शशाङ्क, तिम्रो हात त छ नि होइन?
हजुर।
एकचोटि तिम्रो हुन्छ नि पेन्टी बाहिरबाट हल्का छुवा त तिम्रो पुसी एकचोटि बिस्तारै।
छुइसकेँ मैले।
सम्झ कि होइन, त्यो चाहिँ ग्याट्सबीको जिब्रो हो क्या, बिस्तारै मेरो जिब्रोले तिम्रो पुसी बिस्तारै खेलाइदिइरहेछ क्या। छेउमा भएको त यतिखेर तिमीलाई होइन सोफामा राखेर हुन्छ नि तिम्रो नेकदेखि लिएर तिम्रो होइन बुब्सहरू बिस्तारै मार्दै मार्दै तिम्रो पुतीमा फिङ्गरिङ हानिदिँदै हानिदिँदै फक शशाङ्क।
गाह्रो हुन्छ कि मलाई, यस्तो कुरा नगरिदिनु न यार, लास्ट गाह्रो भइसक्यो।
अनि यहाँ गाह्रो हुनको लागि त आएको नि सबैजना।
सबैजना त्यो पनि हामी यस्तो भर्जिन त गाह्रो हुँदैन त मलाई।
म त मेरो लाडो समातेर बोलिरहेको छु।
ओ my God, हो र? यस्तो गर्नुपर्छ।
म त होइन, अहिले यस्तो जाडो छ भने होइन, म ब्ल्याङ्केट ओढिरहेको छु, मैले केही नै लागेको छैन क्या, माथि पनि तल पनि नेकेड छु क्या म। म जहिले 18+ चलाउँदाखेरि होइन, म नेकेड भएर चलाउँछु क्या, किनकि अब यस्तो कुराहरूले गर्दाखेरि हुन्छ नि लाडो उठ्ने। अब झन् यहाँ क्लब हाउसमा त मेन भनेको त केटीहरूको आवाज हो क्या।